दर्शकहरू, हजारौं हजार नेपाली छन् जो देश खत्तमै भयो, यहाँ काम गर्ने वातावरण नै छैन, व्यक्तिगत, सामाजिक, औद्योगिक कुनै पनि सुरक्षा छैन, काम गरे अनुसारको प्रतिफल छैन, नेपाल त बस्न लायक देशै होइन भनेर देशलाई सत्तो शराब गरेर भागी भागी हिँडिरहेका छन्। कोही चाहिँ बाध्यतालाई दोषारोपण गरेर माटोमा पसिना चुहाउन छाडी बालुवामा पसिना पोख्न गइरहेका छन्। अनि कोही नेपाली यस्ता पनि छन् जो दुई चार दिन घुम्नका लागि ठिकै हो देश भनेर घुम्न र रल्लिन आएका भेटिन्छन्। खासमा देशप्रतिको दृष्टिकोण नै आम रूपमा ठिक नभएकाले यस्तो स्थिति उत्पन्न भइरहेको छ कि अहिले जस्तो अवस्था र वातावरणमा मुलुकको परिस्थिति चलिरहेको छ, यदि यस्तै स्थिति निरन्तर रहने हो भने यो देश अबको 100 वर्षमा पनि समृद्ध हुन सक्ने आधार छैन। तर जे जस्तो वातावरण छ यसैसँग जुधेर आमाको काखैमा बसेर आफ्नो माटो खनी खोस्री केही गर्ने हो भने र स्वदेशमै सम्भावनाको आधार बनाउने हो भने यस्तो पनि छ कि अबका 10 वर्षमै देश समृद्ध हुन सक्ने आधार छ। जस्तो चरम अस्थिरता र प्रतिकूलताका बीच पनि केही यस्ता नेपालीहरू छन् जसले आफ्नै बारीमा समृद्धिको स्याहार गरिरहेका छन्। आज हामी त्यस्ता केही प्रतिनिधि पात्र र तिनको पौरखलाई प्रस्तुत गर्छौँ।
देशमा केही भएन र केही गर्न सकिएन भनेर नेपालको ठूलो जनशक्ति देश बाहिर गएको छ। दैनिक 1500 मानिसहरू विदेशतर्फ लागिरहेका छन्। तर गरे के सम्भव छैन यो देशमा भन्ने केही उदाहरणहरू हाम्रै समाजमा छन्, जसलाई हामीले सफलताको कथामा समेटेका छौँ। त्यसमध्येका एक पात्र हुन् कालू हमाल। नेपालको कृषिमा पहिचानको समानान्तर जस्तै छ उनको नाम। 17 वर्ष भयो देशको सुदूरपश्चिमाञ्चल कैलालीमा कालू हमालको जीवन केरामय छ। मात्रै होइन, सर्वसाधारणले हमाललाई भन्न थालेका छन् बनाना किङ अर्थात् केराका राजा। 17 वर्षदेखि केरा खेतीलाई जीवनको मुख्य आधार व्यवसाय बनाएका हमाल सुदूरपश्चिमाञ्चलमा गरिब परिवारका सदस्य होइनन् र उनी लहरले हावा तालमा कृषितिर आकर्षित भएका पनि होइनन्। 2040 सालमा कृषि क्याम्पस चितवन रामपुरबाट स्नातक गरेर घर फर्कँदा उनका लागि धेरैतिरबाट जागिरको अफर आएको थियो। त्यति बेला कृषिमा स्नातक गरेका मानिसको संख्या निकै कम थियो र जागिर रोजी रोजी पाइन्थ्यो। अनि उनीसँग दुईवटा विकल्प थियो, या त जागिर खाने या त आफ्नै जमिनमा खेती गर्ने। उनले खेती रोजेर त्यसमा पनि केरा खेती सुरु गरे। हमालले केरा खेती मात्र गरेर कृषि पर्यटनको अवधारणा सार्थक नहुने ठाने र अरू केही नयाँ गर्ने सोच बनाए। यही सोचले उनलाई केराका विभिन्न परिकार बनाउनतर्फ अग्रसर बनायो। अहिले उनको बगैँचामा मालभोग, चिनी चम्चा, स्वीट लगायत 7 जातका केरा खेती हुँदै आएको छ। उनकै रेस्टुराँमा केराका 28 भन्दा बढी परिकार बन्छन्। केरा खेती नै अहिले हमालको जीवनको अभिन्न अङ्ग भइसकेको छ, जसबाट एउटा औसत जागिरले कमाउने भन्दा निकै बढी आम्दानी पनि छ, समाजमा सम्मान पनि। त्यसैले उनी निकै सन्तुष्ट छन्।
मेरो एउटा सिद्धान्त के छ भने still there are a lot of hopes भन्ने हामीले भन्छौँ। किन फर्केर हेर्नुहुन्छ भने नेपालमा सम्भावनै सम्भावना छ, तर हाम्रो एकै हिसाबले एउटै पोइन्ट एउटै एङ्गलले मात्रै हेर्ने हिसाब हुनाले पढे लेखे के गर्ने भने नोकरी खाने, होइन? पढे लेखे भने त बाटो खोल्नु, ढोका खोल्नु हो, अनन्त सम्भावनाको लागि ढोका खोल्नु हो। हाम्रो मेसेज त्यो छ युवावर्गलाई। पढे लेखे भने एउटै बाटो एउटै चाहिँ नोकरी पाएन भने फ्रस्ट्रेटेड हुनु, त्यहीलाई मात्रै कोसिस गर्नु, त्यसलाई मात्रै गर्नुभन्दा हामीसँग जहाँ जे छ त्यसैलाई प्रयोग गर्नु हुने लाग्ने हो भने हामीसँग नेपालमा अथाह छ।